स्वागत छ सबैजनालाई। हिजो न्युजमा आएको कुरा नेपालमा चाहिँ टेलिग्राम बन्द गर्ने भनिएको थियो। किन नेपालमा टेलिग्राम बन्द गर्ने भनिएको भन्ने कुरा चाहिँ हामी आज छलफल गर्नेछौँ। सर्वप्रथम अनलाइन ठगी र मनी लन्ड्रिङ। तपाईँको मनी लन्ड्रिङ भनेको भ्रष्टाचार गरेको पैसा चाहिँ सेतो धनको रूपमा पारित गर्नलाई चाहिँ टेलिग्राम युज हुने गर्थ्यो। जस्तै अरू कुराहरूमा तपाईँको स्क्यामरहरूले पनि बढी टेलिग्राम युज गर्ने गर्छन्। अनि अब त्यो मनी लन्ड्रिङहरूमा पनि त्यही कुरा, टेलिग्रामदेखि एउटा पैसा अर्को ठाउँ, त्यसको चाहिँ कुनै ट्र्याक नै हुँदैन। जस्तै बिटकोइनहरू किनियो भने त्योमा चाहिँ पैसाको ट्र्याक गरिँदैन। त्यही भएर अब यसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ टेलिग्रामको प्रयोगबाट अनलाइन ठगी र मनी लन्ड्रिङका घटनाहरू चाहिँ एकदमै बढेको कारणले गर्दा बन्द गर्यो। त्यसै गरी सुरक्षा निकाय अब नेपाल प्रहरीको साइबर ब्युरोले, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायतले चाहिँ टेलिग्रामको दुरुपयोग गरेर आपराधिक गतिविधिहरूसँग चाहिँ सम्बन्धित समस्याहरू आइरह्यो अनि त्यसले गर्दा पनि अब प्रतिबन्ध लगायो। अनि अर्को 2081 सालमा चाहिँ एफ1 सफ्ट कम्पनीको साइबर आक्रमणबाट नागरिक ब्याङ्क यानि कि सिटिजन ब्याङ्कको खाताबाट रु 35 मिलियन भन्न खोजेको छ, लगभग 3 करोड 50 लाख हुन्छ। यो चाहिँ टेलिग्रामको थ्रुबाट नै भएको थियो। अनि अर्को अब नक्कली लगानी योजनाहरू जस्तै बिटकोइन, फरेक्स नेपालमा इलिगल छ। इलिगल भएको कारणले गर्दा त्यसमा चाहिँ सजिलै मनी लन्ड्रिङ हुने भयो। अनि नक्कली ब्याङ्क र ग्राहक सेवाहरू बनाएर ओटिपीलाई आधार मानेर चाहिँ ठगी गर्ने काम ऋणहरूको भयो। अनि नक्कली वस्तु बिक्री गर्ने, दान कसुर, त्यसै गरी अनि डेटिङ एपहरूमा पनि ठगी गर्ने काम हुन्छ होइन। अनि फेक रोजगारको अवसर देखाइयो। सबैभन्दा मेन त क्रिप्टो करेन्सी अनि यो इलिगल पैसा बाहिर पठाउने कारणले गर्दा अनि अनुदानको नाममा ठगी गरियो। अब चाहिँ टेलिग्राम 2013मा चाहिँ पावल र निकोल डुरोभद्वारा स्थापित भएको थियो। यो चाहिँ विश्वभर यसको 1 अर्बभन्दा बढी प्रयोगकर्ताहरू रहेका छन्, जसमा चाहिँ तेज, एकदमै द्रुत गतिको सेवा, गोपनीयता भनेको तपाईँको प्राइभेसी, इन्क्रिप्सन क्षमताले गर्दा तपाईँ टेलिग्राममा चाहिँ प्राइभेसी एकदमै बढी हुन्छ। टेलिग्राम कम्पनी रसियाको हो। रसियाको सरकारले टेलिग्रामको युजरहरूको डेटा माग्दा तपाईँको त्यो कम्पनी नै रसियादेखि सिफ्ट भएर अहिले चाहिँ युएईमा छ। त्यो चाहिँ प्राइभेसीको कारणले गर्दा उसले चाहिँ आफ्नो डेटा चाहिँ रसियाको सरकारलाई नदिइकन उसले चाहिँ कम्पनी नै सिफ्ट गर्यो। त्यही भएर चाहिँ यो एकदमै गोपनीयताको आधारले गर्दा यसमा चाहिँ ट्र्याक गर्नै नमिल्ने कारणले गर्दा टेलिग्राम मान्छेले बढी प्रयोग गर्छन्। टेलिग्राम अब पछि टिकटक जस्तो हुन्छ कि के हुन्छ है त, अब यो पनि हुनसक्छ। पैसा संशोधन सबैभन्दा बढी, त्यसै गरी आतङ्कवाद अनि त्यो गर्दाले चाहिँ बढी भयो होइन। अब चाहिँ आइएसपीहरूलाई चाहिँ उसले आदेश दिएको छ, तर आदेश दिइसके तापनि तपाईँको भिपिएन वा डिएनएस प्रयोग गरेर चाहिँ तपाईँको त्यो जुन प्रयोग गर्ने तरिका हुन्छ त्यो चाहिँ मान्छेले युज गर्न सक्छ। टिकटक बन्द भए पनि त्यो मान्छेले चाहिँ भिपिएन युज गर्यो होइन। त्यही नै अब जस्ता प्लेटफर्महरूलाई चाहिँ अब सरकारले निष्क्रिय गरेछ, त्यो चाहिँ अब नागरिक स्वतन्त्रताको एउटा त्यो समस्या भयो। तर पनि देश चाहिँ एफएटिएफको ग्रे लिस्टमा परेको कारणले गर्दा त्यो कारणलाई चाहिँ हटाउनको लागि त्यो गरेको हो। अनि टेलिग्राम अब नेपाल सरकारको प्रशासनसँग सोझेदारी गरेर लागू गर्छ कि गर्दैन भन्ने कुरा हो। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद।